केपी शर्मा ओली अब थाइल्यान्ड उपचार गर्ने भनेर क्याम्बोडियामा 32 अरब राखेको पैसा अरूको नाममा ट्रान्सफर गर्न जाँदैछ है। तपाईँको आर्जु देउवा, शेरबहादुर देउवा सिङ्गापुर ट्रिटमेन्ट गर्न जाँदैछ। उनीहरूले घरमा जलाएको पैसा एआईको भन्दैछ। अब उनीहरू चाहिँ यो देशबाट फुत्केर गयो भने जेन्जीहरूको माग कुनै पनि हालतमा एप्रुभ हुँदैन। र अब जेन्जीहरूले के गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ यो प्रत्यक्ष कार्यकारी प्रमुख छ, यो प्रमुखको लागि तपाईँहरूलाई थाहा छ 550 जना सांसदहरू प्रदेशमा छ। 1 खरब 30 करोड 60 लाख चाहिँ वर्षमा चाहिँ त्यो भत्ता खाएर वेस्ट गरिरहेछ। देशलाई चाहिँ के गरिरहेको छ? देशलाई चाहिँ गएको 2000 यही वर्षको 2025 को जनवरी 21 तारिकदेखि ग्रे लिस्टमा गइसक्यो देश। अब चाहिँ यो देशले जुन चाहिँ त्यो भिजिट भिसा प्रकरण आयो, त्यो आइसकेपछि अब अमेरिकाले पनि ब्ल्याक लिस्टमा लाँदैछ। धेरै कन्ट्रीमा ब्ल्याक लिस्टमा गइसक्यो। जब यो देश ब्ल्याक लिस्टमा गएपछि अरू देशबाट एक रुपियाँ पनि ऋण पाउँदैन। यो देशले चाहिँ 4 खरब 4.5 खरब चाहिँ सामा ब्याज चाहिँ 30 खरबको तिर्नुपर्छ विदेशीलाई। त्यसले गर्दाखेरि यो ब्ल्याक लिस्टमा जाने एक नम्बरमा छ। र अब यो भ्रष्टाचारीहरू जुन चाहिँ 8वटा दल जुन चाहिँ तरिकाले अहिले चाहिँ मिटिङ बसेको छ र यही संशोधनलाई संविधानलाई टेकेर उनीहरू चाहिँ रिभाइभ हुन खोजेको छ। र उनीहरू रिभाइभ हुने बित्तिकै तपाईँहरू जेन्जीहरूलाई देशद्रोही भनेर जुन चाहिँ 1989मा रोमानिया भन्ने देशमा चाहिँ यस्तै खालको जेन्जीहरूलाई चाहिँ देशद्रोही भनेर फाँसी दिने र जेल हाल्ने काम गर्यो, त्यही खालको काम गर्छ। त्यो काम गरेपछि जेन्जीहरूको यङ ब्लड तातिन्छ र देशमा ठुलो युद्ध हुन्छ। त्यसले गर्दाखेरि अहिले स्पेसली तपाईँहरू पत्रकार मित्रहरू र विदेशमा रहेको 80 लाख नेपालीहरूलाई पनि यो म्यासेज पुऱ्याइदिनुहोस्। किन भन्दाखेरि यो देश समृद्धि नभएर देशमा रहेको चाहिँ 52वटा मूल मूल कल कारखानाहरू बन्द भएर गएका नेपालीहरू पनि अब यो देश बचाउनको लागि फर्किने बेला भएको छ। त्यसले गर्दाखेरि अब हुने यो देशको गृहयुद्धलाई जोगाउनको लागि यो सरकारले अब जेन्जीहरूको माग पुरा गर्न नसकेर र विदेशीको चलखेलमा उनीहरू अगाडि बढेको टिमलाई रिप्लेस गर्नको लागि हामीहरू पनि आइसकेको छौँ। तपाईँहरूले साथ सहयोग र सपोर्ट गरिदिनुहोस्। र विशेष गरी अहिले यो सरकारले काम गर्न सक्दैन भने त्यो सरकार छिटोभन्दा छिटो छोड्नुहोस्। अदरवाइज तपाईँहरूले छोड्न सकेन भने तपाईँहरूलाई नै यो पुरानो संविधानलाई टेकेर उनीहरू चाहिँ बिउतिएर तपाईँहरूलाई नै जेल हाल्ने काम गर्छ। त्यसले गर्दाखेरि तपाईँहरू अहिले सत्तामा हुँदाहुँदै यो काम गर्न सक्नुभयो भने तपाईँहरूलाई चाहिँ एक्सक्युज छ। अदरवाइज अरू देशको प्र्याक्टिस अनुसार तपाईँको 1956मा जुन चाहिँ तरिकाले हङ्गेरी भन्ने देशमा त्यही खालको काण्ड भयो, अनि त्यसपछि यही पत्रकार साथीहरू जेन्जी भाइहरूले देखिसक्नु भएको छ 2018 टु 19 सालमा सुडान भन्ने देशमा पनि यस्तै खालको आन्दोलन भयो। यही खालको चाहिँ तरिकाले अगाडि बढ्यो भने यो देशमा गृहयुद्ध हुन्छ। त्यसले गर्दाखेरि यो देशको राष्ट्रभक्ति भर्सेस अबको लडाइँ भनेको विदेशीमा चलेको सरकार र अनि यो भ्रष्टाचारीहरूसँग हो। र त्यसैमा जेन्जीहरूको अर्को माग थियो जुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने। तपाईँहरूले देख्नुभयो जुन चाहिँ यो नेपाल भन्ने हाम्रो राष्ट्रले विगत 2003 सालको डिसेम्बर 10मा युनाइटेड नेसनको कन्भेन्सन एगेन्स्ट करप्सनमा साइन गरेको अहिले 22 वर्ष भइसक्यो र 2010देखि एप्रुभ भएर अहिले चाहिँ जुन चाहिँ युनाइटेड नेसन कन्भेन्सन करप्सन एगेन्स्टमा अगाडि बढेको पनि 14 वर्ष पुरा भइसक्यो र उनीहरूलाई यो करप्सन गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नको लागि इन्टरनेसनल लले पनि छेकेको छैन। तर राष्ट्रिय वाणिज्य ब्याङ्कमा भए जति पैसा घरमा राख्ने शेरबहादुर देउवा, आर्जु देउवाहरूलाई अहिले चाहिँ कारवाही नगरेर अहिले उनीहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि जेन्जीभन्दा कम उमेरको भाइ बहिनीहरूले चाहिँ सानसानोमा टिनेज हुँदाखेरि ढाँटेको चाहिँ मैले देखेको थिएँ।
तर 84 पूजा गर्ने बेला भएको शेरबहादुर देउवा अहिले चाहिँ पिण्ड खाने बेलामा एआईले बनाएको मेरो घरमा जलेको पैसा भनेर ढाँट्नु भएको छ। त्यसले गर्दाखेरि त्यति ठुलो एभिडेन्स हुँदाखेरि यो कायर सरकारले काम नगरेको हुँदाखेरि यो देशलाई चाहिँ अब ठुलो द्वन्द्वमा लाँदैछ। हामीहरूले अब धेरै विचार गर्ने बेला आएको छ र यो सरकारले अब केही गर्न सक्दैन भन्ने कुरा आज 1 महिना 7 दिनमा प्रुभ गरिसक्यो र 8वटा दलको आज मिटिङ हुँदैछ र उनीहरूले चाहिँ त्यही संविधानलाई टेकेर अब यो पुरानो संसद चाहिँ कसरी रिभाइभ गर्ने भनेर बिउतानी भनेर अगाडि बढिरहेको छ। अहिले सर्वोच्चमा तपाईँको 4 टु 5वटा मुद्दाहरू परिसकेको छ यो सरकारलाई। अब यो सरकारले केही गर्ला जस्तो लागेको छैन, तपाईँहरूले देखिसक्नुभयो। र पुरानो संसद रिभाइभ भएर आयो भने यो सरकारलाई पनि कानुन लाग्छ। त्यसले गर्दाखेरि मैले एउटा यो सरकारलाई वार्निङ के दिन माग्छु भन्दाखेरि अब देशमा रहेका 3 करोड नेपाली र विशेष गरी राष्ट्रभक्त नेपालीहरू विदेशमा झन्डै 80 लाख हुनुहुन्छ। अब तपाईँ हामीहरू चाहिँ युनाइट हुने बेला आएको छ। यो सरकारले यसरी चाहिँ अब काम गर्न सक्दैन भने र अहिले चाहिँ यो विदेशीको इसारामा चल्छ र अब यो फ्युचरमा अब जतिसक्दो छिटो नै यो तिहारपछि अथवा यो विदिन 1 महिनाभित्रमा यो सरकार चाहिँ अब ठुलो द्वन्द्वमा लाने कोसिस गरेको छ। यो लानको तपाईँहरूलाई एस्योर गराउँछु, सिआइए जुन चाहिँ सिआइएले संसारमा झन्डै 50 टु 60वटा देशमा गृहयुद्ध बनाइसक्यो रले 1968 इन्दिरा गान्धीको पालादेखि 20वटा देशमा इन्टरनल गृहयुद्ध बनाइसक्यो। नेपालमा सरकार ढलाउने र सरकार बनाउने काम धेरै पटक गरिसक्यो। त्यसले गर्दाखेरि अबको स्थिति भनेको नेपाललाई कसरी गृहयुद्धमा लाने त्यो तरिकाले अगाडि बढिरहेको छ। अब तपाईँ हामीहरू विशेष गरी जेन्जी पुस्ताको युवाहरू र राष्ट्रभक्त नेपालीहरूले अब आँखा खुलेन भने हाम्रो देश, म धेरै कन्ट्रीमा गइसकेको छु, तपाईँको सिआइएले तहस नहस बनाएको सेकेन्ड वर्ल्ड वारदेखि 1948मा इस्टाब्लिस भएदेखि 1954मा म सेन्ट्रल अमेरिका बेलिजको साइडमा भएको गोटेमाला भन्ने कन्ट्रीमा गएको थिएँ, जुन चाहिँ 20 वर्षको लडाइँको दौरानमा त्यो देश अहिलेसम्म उठ्न सकेको छैन। अफगानिस्तान हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, केनिया हेर्नुहोस्, सुडान हेर्नुहोस्। अब त्यही तरिकाले हाम्रो देश चाहिँ अब 61 नम्बरमा नपर्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले देख्नुभएको छ, आज नागरिक समाजले एउटा सबै इन्टेलेक्चुअल व्यक्तिहरूलाई एउटै बास्केटमा राख्ने तरिकाले यो आज 4 नम्बरको चाहिँ कार्यक्रम गरेको छ। यसमा यो टिममा तपाईँको एक्स आर्मी जेनरलहरू हुनुहुन्छ, आइजिबी पुलिसको चाहिँ आइजिबीहरूदेखि लिएर एआइजीहरूदेखि लिएर अफसर लेभलको मान्छेहरू हुनुहुन्छ, पिएचडी एसोसिएसनको मान्छेहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, इन्टरनेसनल ल प्रोफेसरहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको चाहिँ नयाँ पुस्ता जेन्जीहरू छ। अब तपाईँ हामीहरूले अब युनाइट भएर अगाडि बढेन भने तपाईँ हाम्रो देश चाहिँ 110% द्वन्द्वमा जान्छ। म युगोस्लाभियामा पनि पुगेको छु, बोस्निया हर्जगोभिनामा पुगेको छु, म कोसोभोमा पनि पुगेको छु। म तपाईँको त्यहाँ द्वन्द्व भएको देशहरू नउठ्नको लागि जब यो देशमा द्वन्द्व सुरु भयो भने युएन एप्रोच हुन्छ। युएन एप्रोच हुने बित्तिकै अमेरिका आयो, तपाईँको युरोपको युरोपियन युनियनहरू आयो। त्यसपछि तपाईँको हामीहरूले हाम्रो देशलाई कस्तो गराउन खोज्दैछौँ भन्दाखेरि अहिले सिरालियोनमा हेर्नुहुन्छ भने, तपाईँको चाहिँ केनियामा हेर्नुहुन्छ भने चेलीहरू के भइरहेछ हेर्नुहोस्। हाम्रो चेलीहरू चाहिँ इन्डियाको चाहिँ तपाईँको दिल्लीको चाहिँ जीपी रोडमा, तपाईँको चाहिँ बम्बईको चाहिँ ग्रान्डी रोडमा, कलकत्ताको सोनागाछी रोडमा, केनियामा, अफ्रिकामा देह व्यापार गरेर बसिरहेको छ।
होइन, दुई दुई पटक चाहिँ अहिले प्रधानमन्त्री पनि वुमेन हुनुहुन्छ, दुई दुई पटक चाहिँ राष्ट्रपति भयो, त्यो चेलीहरूलाई हेरिएन, मिडल इस्टमा त्यस्तै छ। त्यो कारणले गर्दाखेरि अब जेन्जीहरू भर्सेस अब यो देशको सरकार र भ्रष्टाचारी होइन, अब यो देशको राष्ट्रभक्त भर्सेस अब लडाइँ भनेको चाहिँ विदेशीबाट चलेको सरकार र भ्रष्टाचार गरेको नेताहरूसँग हामीहरू चाहिँ अब देशभक्त व्यक्तिहरू चाहिँ लड्ने बेला आएको छ। त्यसले गर्दाखेरि मैले यति भन्न त चाहन्छु तपाईँहरूलाई, अब योपालि हामीहरूले चाहिँ हामीमा तन मन धन लगाएर, साम दाम दण्डभेद लगाएर अब हामीले चाहिँ यो सरकारलाई चाहिँ वार्निङ दिएर काम गराएन भने अब हामी चाहिँ किन भन्दाखेरि छिट्टै द्वन्द्वमा जाँदैछौँ है। त्यसले गर्दाखेरि अहिले यो सरकारले कुनै पनि काम गर्न सकेको छैन। भ्रष्टाचारीहरूलाई कारबाही गर्नको लागि मैले चाहिँ युनाइटेड नेसनको कन्भेन्सन एगेन्स्ट करप्सनको चाहिँ लको बारेमा नि भने तपाईँहरूलाई, यो सरकारलाई चाहिँ कारबाही गर्नको लागि केहीले छेकेको छैन।
हाम्रो पपुलर एसपिरेसन जुन थियो त्यसलाई सर्टेन ग्रुपले मिट गर्न नसक्दा, जोबाट हामीले आशा गरेका थियौँ त्यसलाई मिट गर्न नसक्दा यो क्राइसिस क्रिएट भयो। यो क्राइसिस क्रिएट भयो, तर क्राइसिस कस्तो भयो भने अब यसलाई सफ्ट भन्ने कि हार्ड भन्ने, एउटा ग्रुप सफ्ट ग्रुप थियो भने अर्को हार्ड ग्रुपको हार्ड पावर युज गर्दाखेरि म्यान पावर त्यत्रो लस भयो। त्यो दुःखद घटना हो, त्यसलाई हामीले यो इतिहासले सधैँ सम्झिरहन्छ। र विशेष गरेर मेरो अनुभवमा पनि पूर्व इन्सर्जेन्सीको पिरियडमा पनि 24 घन्टामा यत्रो नोक्सान भएको थिएन। म नै त्यस उक्त इन्सर्जेन्सी पिरियडमा म नै इन्भल्भ थिएँ र त्यस्तो ड्यामेजहरू, फिजिकल ड्यामेजहरू भएको थिएन। तर it was a great blunder. म यसलाई के भन्छु भने स्ट्राटेजिक ब्लन्डर हो। हाम्रो इकोनोमिक एसपिरेसन के थियो त भन्दाखेरि एउटा ह्याप्पिनेस इन्डेक्स बढाइदेऊ, सोसियल स्ट्याटस बढाइदेऊ। सोसियलमा के आउँछ त भन्दाखेरि एउटा इम्प्लोइमेन्ट आउँछ, अरे त्यसपछि उसलाई दिने सुविधा, इन्सेन्टिभ, गभर्मेन्टले दिने सर्भिस डेलिभरीको कुराहरू आउँछ। त्यही पुगेन नि, होइन? त्यही नपुग्नुको कारण के हो भने नेसनल सेक्युरिटीलाई हामीले लिङ्क गर्ने हो भने सोसियल सेक्युरिटी पनि एउटा अभिन्न पार्ट हो। हाम्रो सोसियल सेक्युरिटीमा थ्रेट आयो, सो एउटा जनरल पपुलेसनले एउटा डिमान्ड गर्यो, त्यसको क्राइसिस हामीले भोग्नु परिरहेको छ। अहिले हामी पोलिटिकल भ्याकुममा छौँ र सेक्युरिटी भ्याकुममा छौँ र अगाडि हामी कसरी अगाडि बढ्दैछौँ। अब त्यो चाहिँ कस्तो भयो भने मैले एनालाइसिस गर्दा दुईवटा पार्ट हो। कन्फ्लिक्टको एउटा कोर्सेस छ भने एउटा कोअपरेसनको एउटा कोर्सेस छ। अब कन्फ्लिक्टको बाटोमा कसरी गइरहेछ भने एउटा जनरेसनले एउटा एसपिरेसन लिएर अगाडि बढिरहेको छ भने त्यसलाई फेरि अर्को बाधा पुर्याउनको लागि अरू पार्टीहरूबाट चाहिँ त्यसलाई कसरी रोकावट गर्ने अथवा पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गर्ने विषयहरूलाई अगाडि बढाइरहेको अवस्था छ। भनेपछि यो कन्फ्लिक्टिङ अवस्थालाई एउटा कुन चाहिँ चोक पोइन्टमा लगेर यसलाई कोअपरेटिभ चोक पोइन्टमा लगेर अगाडि बढ्ने त 6 महिनामा इलेक्सन गराउनु पर्नेछ र इलेक्सनको एजेन्डा प्रमुख एजेन्डाको रूपमा अगाडि बढेको छ। तर कन्फ्लिक्टिङ पार्टिजहरूको आफ्नो कन्फ्लिक्टिङ इन्ट्रेस्ट भएको भएर म के सल्लाह दिन्छु भने cooperation is the best way of security. हामीले राष्ट्रलाई सुखी र समृद्धि देख्ने हो भने हामी कोअपरेसनमा जाउँ। एक अर्काको एसपिरेसनलाई चाहिँ हामीले अमाल्गमेसन सँगै सँगै जोड्दै गाँच्दै अनि एउटा बिन्दुमा पुगेर एउटा सहमतिमा पुगेर अगाडि बढ्नु बेटर हुन्छ। म त्यसको चाहिँ एडभोकेट गर्न चाहन्छु। र मेरो मेन एउटा मेसेज के हो भने ब्याड गभर्नेन्सले हामीलाई अहिलेसम्म यति समस्या दियो र सर्भिस डेलिभरीको कारणले यो समस्या क्रिएट भयो भने यो गभर्नेन्स सिस्टमलाई हामीले सुधार्नको लागि डेफिनेटली एउटा पोलिसी फर्मेसनको आवश्यकता पर्छ। तर इन्टरिम गभर्मेन्टले त्यो पोलिसी फर्मेसन गर्न सक्छ कि सक्दैन कि? तर इमिडिएट एजेन्डा के हो भने करप्सन कन्ट्रोल भने, करप्सन भनेको इमिडिएटली 1-2 दिनमा कन्ट्रोल हुने विषय पनि होइन। त्यस कारणले यो ब्याड गभर्नेन्सको फलआउट नै एउटा ब्याड करप्सन हो र करप्सन कन्ट्रोल गर्ने हो भने पोलिसी फर्मेसन भनेपछि इन्टरिम गभर्मेन्टले पनि की पोइन्टहरूमा जुन जुन यो अहिलेको क्राइसिसको की ड्राइभर हो त्यसलाई एड्रेस गर्ने तरिकाले एउटा पोलिसी बनाउन सकेको भने इलेक्सन सिस्टममा इलेक्सनको क्राइटेरिया, क्यान्डिडेटको क्राइटेरिया र ब्याड गभर्नेन्स अथवा करप्सनलाई कन्ट्रोल गर्नको लागि पोलिसी फर्मेसन। त्यस कारणले पोलिसी फर्मेसन भइसकेपछि अनि एक्जिक्युटिभ हेडहरूले स्ट्राटेजी फर्मेसन गर्छ र तल्लो स्तरसम्म लागू गर्न सक्छ। त्यस कारणले अहिले इमिडिएट एड्रेस गर्ने भनेको एउटा केही पोलिसीहरू फर्मेसन गर्ने र इलेक्सनमा अगाडि जाने। इलेक्सन चाहिँ कोअपरेटिभ हुनु पर्यो, कन्फ्रन्टेसन होइन। Thank you very much.